आज माघ 11 गते आइतबार, साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा ठुलो उछाल आएको छ। लामो समयपछि बजार अत्याधिक ठुलो अङ्कले बढेको हो। करिब 57 अङ्कले बढेर नेप्से इन्डेक्स 2772 बिन्दु आसपासमा आइपुगेको छ र कारोबार रकम पनि केही महिना यताकै उच्च आएको छ। 13 अर्ब 78 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। केही समय यताकै उच्च ठुलो अङ्कले चाहिँ नेप्से बढेको हो। बुलिस मर्बुजो टाइपको इम्पल्सिभ बुलिस क्यान्डल बनेको चाहिँ देखिन्छ र कारोबार रकम पनि पछिल्लो केही महिना यताकै उच्च कारोबार आएको छ। 3.75 अर्ब 14 अर्ब हाराहारीको कारोबार छ भने 20 दिनको एभरेज कारोबार रकमभन्दा स्वतः माथि नै भयो। योभन्दा अगाडि नै कारोबार रकम चाहिँ तेज आइसकेको थियो। बिचमा साइडवेज बस्दा कारोबार रकम पनि केही घट्यो र आज फेरि भल्युमसहित मार्केट चाहिँ बढेर माथितिर गएको चाहिँ देखिन्छ। र पछिल्लो समय चाहिँ जति पनि बुलिस क्यान्डल बनेको छ अलि इम्पल्सिभ टाइपको ठुलो ठुलो बुलिस क्यान्डल बन्ने र बेरिस क्यान्डलहरू चाहिँ सानो सानो बन्ने भइरहेको छ। यसले चाहिँ बुलिस मोमेन्टम चाहिँ स्ट्रङ रहेको रूपमा इन्डिकेट गर्छ। र आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै तेज बढेको थियो। त्यसपछि सानो करेक्सन दिएर फेरि पनि बजार माथि नै गएको देखिन्छ। त्यसपछि फेरि एउटा एकदम झिनो करेक्सन दिएर चाहिँ बिस्तारै बजार त्यसपछि चाहिँ एग्रेसिभ बढेको छैन, बिस्तारै बिस्तारै एकदम स्लो मोसनमा बढ्दै बढ्दै अल्टिमेटली डे हाइएस्ट पोइन्टमा नै क्लोज गरेको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मैले अघिल्लो भिडियोमा नै हजुरहरूलाई के सेयर गरेको थिएँ भने लोवर टाइम फ्रेममा चाहिँ बजार चाहिँ यसरी बढिरहेको बजार करेक्सन सकाएर चाहिँ बजार माथितिर जान खोजेको छ भन्ने कुरा चाहिँ इन्डिकेसन भइरहेको छ भन्ने कुरा सेयर गरेको थिएँ। र मार्केट चाहिँ त्यही पाथ फलो गर्दै माथितिर त्यही अनुसार चाहिँ मार्केट गइरहेको रूपमा चाहिँ हामीले लिन सक्छौँ। सो अहिलेको मार्केटको पाथ भनेको राइजिङ फेजमा छ र कुनै पनि किसिमको करेक्सनमा अहिले गइसकेको अवस्था देखिँदैन, तर क्यान्डलको साइज भने सानो सानो बन्दै गएको हुनाले मार्केट केही करेक्सनमा जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ, तर यसले इन्डिकेसन चाहिँ देखाएको छन्। अहिले बजार चाहिँ अगाडिको हाईको दाँजोमा हायर हाई लोवर टाइम फ्रेममै हायर हाई बनाउन गइरहेको अवस्थामा चाहिँ देखिन्छ। र यदि 15 मिनट्स टाइम फ्रेम जानु, 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर चाहिँ बुलिस छ। अगाडिदेखि नै हामीले हेर्दै आइरहेको कुरा चाहिँ के हो भने अगाडिको हाईलाई पार गरेर मार्केटले हायर हाई बनाएको थियो, त्यसैले यो करेक्सन चाहिँ नर्मल हुन सक्ने र फेरि पनि माथितिर जान सक्छ भन्ने कुरा चाहिँ थियो। र अगाडि यदि 2693 भन्दा बजार तल जाँदैन भने चाहिँ यहीँबाट बजार माथि कन्टिन्यू गर्न सक्छ भन्ने कुरा थियो। र मार्केटले चाहिँ इम्पल्सिभ रूपमा नै त्यो सुरुवाती चरणमा नै बजारले अगाडिको हाईलाई पार माथि गयो, त्यसपछि बिस्तारै बिस्तारै बजार माथि अगाडिको हाईको दाँजोमा हायर हाई बनाउन गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिएको छ। सो अहिले हामीले हेर्छौँ भने अगाडिको हाईको दाँजोमा फेरि पनि हायर हाई बनाउन गइरहेको छ। र अबको मार्केट भनेको जबसम्म मार्केट राउन्ड फिगरमा 2700 भनौँ, 2700 भन्दा तल नजाँदासम्म चाहिँ बजार स्ट्रङ अपसाइडमै रहेको, लोवर टाइम फ्रेमको स्ट्रक्चर चाहिँ फुल्ली बुलिस रहेको, इन्टरनल मेजर सबै स्ट्रक्चरहरू चाहिँ बुलिस रहेको रूपमा हामी विश्लेषण गर्न सक्छौँ। सो अहिले 15 मिनट्स टाइम फ्रेममा चाहिँ अगाडिको हाईको दाँजोमा हायर हाई बनाउन गइरहेको अवस्थामा चाहिँ लिन सकिन्छ। र अब बजार एकरो बढ्ने भन्ने हुँदैन, फेरि पनि बजार चाहिँ एउटा हायर हाई फर्मेसन गरेर त करेक्सनमा आइहाल्छ। सो यो करेक्सनमा आउने क्रममा 2700सम्म चाहिँ हामीले नर्मल्ली हेर्न सक्छौँ। अब त्यो कहाँसम्म आउँछ भन्ने कुरा चाहिँ मैले खासै भिडियोमा सेयर गर्ने गरेको छैन, तर कुन लेभल ब्रेक गर्यो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ सधैँ सेयर गर्छु। सो 2700 भन्दा तल नजाँदासम्म चाहिँ यो आइरहेको फल नर्मल करेक्सन र फेरि पनि बजार चाहिँ माथितिर जान्छ भन्ने हिसाबले लिन सकिन्छ। अब अहिले मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले हामी माथितिरबाट मात्र हेर्छौँ, जबसम्म मार्केटले स्ट्रक्चर चेन्ज गर्दैन तबसम्म जति पनि करेक्सन हो त्यो नर्मल हो भन्ने हिसाबले हेर्छौँ। र एउटा कुरा के भ्रम राख्नु हुँदैन भने टपमै बेच्न सक्छु र बटममै किन्छु भन्ने हिसाबले अगाडि बढ्नु भयो भने चाहिँ फेल हुन्छ, गाह्रो हुन्छ, किन त्यो टप कहाँ हो भन्ने कुरा थाहा हुँदैन। सो एउटा सेटअप हेरेर अगाडि बढ्नु भयो भने चाहिँ राम्रो हुनसक्छ। मिन्स अहिले 15 मिनट्सले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि माथि गइरहेको हायर हाई फर्मेसन गर्न माथि गइरहेको अवस्थामा चाहिँ देखाउँछ। र आवरली टाइम फ्रेम छ, आवरली टाइम फ्रेममा पनि मार्केटको स्ट्रक्चर चाहिँ राम्रो छ, बुलिस छ।
इम्पल्सिभ रूपमा नै मार्केट राइज गरेको छ, अगाडिको हाईलाई पार गरेर मार्केट माथि गइरहेको अवस्थामा छ भन्ने कुरा अघिल्लो भिडियोमा नै सेयर गरेको। अगाडिको हाईलाई पार गरेर माथि यो हायर हाई बनिसकेको होइन, सो हायर हाई रनिङ फेजमा छ भन्ने कुरा सेयर गरेको थिएँ। सो मार्केट अझै पनि हायर हाई रनिङ फेजमा रहेको देखिन्छ। अगाडि चाहिँ जस्ट एउटा सिम्पल अब एकरो बढ्ने भन्ने कहिले पनि हुँदैन। सो यसरी बजार एक राइज गरेपछि एउटा करेक्सन दिएर फेरि माथितिरकै अवस्थामा गइरहेको अवस्थामा देखिन्छ। अझै पनि हायर हाई रनिङ फेजमै छ, मार्केटले कुनै पनि किसिमको स्ट्रक्चर चाहिँ ब्रेक गरेको देखिँदैन। र यदि बजार यहाँबाट अब करेक्सन आउँछ भने पनि मार्केट स्ट्रक्चर अनुसार चाहिँ ओभरअल मार्केट बुलिस छ। जब मार्केटले ओभरअल बुलिस छ भन्नुको अर्थ मार्केटलाई मल्टिपल एङ्गलबाट हेर्नुपर्ने हुन्छ। अहिले मैले गरेको एनालाइसिस यो 2470 को लोको रिफरेन्सबाट, मिन्स अगाडिको डाटालाई इग्नोर गरेर अहिले जुन हिसाबले 2470बाट चाहिँ बजारको मुभ छ, 2470बाटको मार्केटको मुभ अनुसार चाहिँ मैले एनालाइसिस प्रेजेन्ट गरेको छु कि एक लेभलमा राइज करेक्सन, फेरि राइज, त्यसपछि करेक्सन र यो राइजिङ फेजमा छ भन्ने हिसाबले चाहिँ इन्टरप्रेट गरिरहेको छु। यसले चाहिँ के देखाउँछ भन्दाखेरि जबसम्म मार्केट विशेष गरी 2600लाई मान्दा हुन्छ, 2600 भन्दा तल नजाँदासम्म चाहिँ मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ छ, स्ट्रक्चर वाइज बुलिस छ भन्ने हिसाबले हामीले इन्टरप्रेट गर्न सक्छौँ। र यदि मार्केटले यो 2600 लाई ब्रेक गरेर तल झऱ्यो भने बल्ल हामी के निर्णय, तर ओभरअल स्ट्रक्चर ठुलो स्ट्रक्चरमा हेर्ने हो भने चाहिँ मार्केट अहिले गइरहेको मुभलाई चाहिँ पोजिटिभ मान्न मिल्दैन, किनभने मार्केटको अगाडिको प्रिभियस डाटासँग कम्पेरिजन गरेर हेर्ने हो भने अगाडिको लोलाई ब्रेक गरेर यहाँ तल चाहिँ लोवर लो बनाएको हजुरहरूले हेर्न सक्नुहुन्छ। एक हिसाबले यसरी चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल चाहिँ लोवर लो बनाएको हुनाले यो माथि गइरहेको मुभ चाहिँ करेक्सन मात्र हो र फेरि पनि बजार चाहिँ यो अगाडिको यो 3000 को लेभललाई एक्सिड नगरिकन फेरि पनि बजार चाहिँ तलतिर जान सक्ने इन्डिकेसन चाहिँ स्ट्रक्चर वाइज हेऱ्यो भने हामीले यो कुरा चाहिँ ओपन नै छ। सो यो चाहिँ अब हामीले कसरी हेर्ने भन्दाखेरि मार्केटमा हामीले डे टु डे एनालाइसिस गरिरहेछौँ भनेपछि ट्रेडिङ पर्पजबाट हेरिरहेछौँ र ओभरअल इन्भेस्टिङको लागि बियरिस साइकल त एक लेभल यत्रो घटेर आइसकेपछि इन्भेस्ट गर्ने हो, राइज गरिसकेपछि केही माथिको ठुलो टार्गेट राखेर इन्भेस्ट गर्ने हो। इन्भेस्टिङ साइकल भनेको चाहिँ यो छुट्टै हुन्छ, यसको विषयमा हामी पछि कुराकानी गरौँला अथवा मेरो भिडियोमा चाहिँ खास त्यो टाइपको कुराहरू कमै आउँछ। सो ट्रेडिङ पर्पजबाट हेर्दाखेरि चाहिँ यसरी हेऱ्यो भने चाहिँ हामीलाई जहिले पनि किन्न मन लाग्दैन, किनभने फेरि माथि गयो भने अगाडिको लोलाई ब्रेक गरेर लो लो बनायो, माथि करेक्सनको लागि त गइरहेको हो त किन किन्नु पऱ्यो, फेरि घटिहाल्छ भन्ने टाइपले हेरेर हुँदैन। हामीले भनेको कम्तीमा पनि त्यो 4-5 दिन एक हप्तासम्मको ट्रेडमा चाहिँ हामीलाई यदि माथितिर जान सक्छ, प्रफिट हुन्छ भने हामीले त्यो ट्रेड चाहिँ लिनै पर्ने हुन्छ यदि हामी ट्रेडर हौँ। त्यसैले मैले चाहिँ त्यो कुराहरूलाई इग्नोर गरेर जुन हिसाबले मार्केटको अहिलेको तत्कालको मोमेन्टम जता जान सक्छ त्यो हिसाबले नै मैले इन्टरप्रेट गरेको छु। यो कुरा त मैले हजुरहरूलाई पहिलेदेखि यो भिडियोमा पनि रेगुलर रूपमा नै सेयर गरिरहेको छु कि 15 मिनटमा जब एउटा ठुलो करेक्सन जाने देखिन्छ मैले इन्टरनल मार्किङ गरेर देखाइरहन्छु कि बजार एक लेभलमा करेक्सन आयो, फेरि मिन्स यो करेक्सन लम्बिन सक्छ भन्ने कुराहरू मैले इलुस्ट्रेट गर्दै आइरहन्छु। जस्तै अगाडि पनि गरेको हो कि एक लेभलमा बजार तल आयो, फेरि माथि जाँदा अगाडि हाइलाई पार गरेन, फेरि तल आयो, फेरि केही साइड जसो फेरि पनि तलै आयो, केही माथि गयो पनि अल्टिमेटली तल आयो। यो टाइपले जब यो लेभलले ब्रेक गरेर माथि नेक्स्ट टाइम जब माथि उक्ल्यो त्यसपछि चाहिँ मैले के भने भने अब यो इन्टरनल र एक्सटर्नलमा दुइटै चाहिँ मार्केटले स्ट्रक्चर चेन्ज गरेपछि यो करेक्सन सकाएर अब चाहिँ माथितिर जान सक्छ भनेर यो यहाँदेखिबाट चाहिँ मैले हजुरलाई सेयर गर्दै आएको र त्यो प्याटर्न स्टिल फलो गर्दैछु। भन्नुको अर्थ कसरी बुझ्नु पऱ्यो भने डे टु डे रूपमा चाहिँ एनालाइसिस राखिरहेको हुन्छु। विशेष गरेर हजुरहरूले स्ट्रक्चर मार्किङ कसरी गर्ने रहेछ भन्ने कुराहरू सिक्ने, ट्रेड त आफैले लिनुपर्छ है, यो मार्केटको मोमेन्टम डिरेक्सन कता छ भन्ने कुरा चाहिँ हजुरहरूले यो भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ। ओभरअलमा मार्केटमा चाहिँ टिएमएस हजुरको हातमा हुन्छ, आफैले चाहिँ बाई अथवा सेल गर्ने। ओके, ओभरअलमा अब हामी डेली टाइम फ्रेममा जाने। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले बजार चाहिँ अझै माथितिर जान सक्ने इन्डिकेट गर्छ। अघिल्लो भिडियोमा नै मैले के सेयर गरेको थिएँ भने बजारले चाहिँ यो करेक्सन सिङ्गल क्यान्डलमै करेक्सन कम्प्लिट गरिसकेको छ। यसरी बढिरहेको बजार एउटा सिङ्गल क्यान्डल करेक्सन कम्प्लिट गरेर चाहिँ माथि जान खोजेको अवस्था छ भन्ने कुरा चाहिँ अघिल्लो भिडियोमा सेयर गरेको थिएँ र मार्केटले चाहिँ त्यो कुरालाई भ्यालिड पनि गरेको छ। एनालाइसिस हाम्रो म्याच भइरहेको छ, मिन्स बजार फेरि माथितिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। साइडवेज मार्केटमा चाहिँ अगाडि एक दुईचोटि साइडवेजलाई ब्रेकडाउन गरेर तल गएको देख्दा चाहिँ तलतिर जान्छ कि भनेर चाहिँ मैले राखिरहेको थिएँ एनालाइसिस, तर त्यो पनि एउटा गलत थियो। मैले मार्केटलाई त्यो टाइममा अलि राम्रोसँग हेरिनँ कि जब इम्पल्सिभ बुलिस क्यान्डल बनेर माथि जाँदै थियो भनेपछि जबसम्म एटलिस्ट केही यसको क्यान्डलको 50% पनि नघट्दासम्म चाहिँ नेगेटिभ नहुनु पर्थ्यो। सो हरेक कुरा पर्फेक्ट हुँदैन। सो ओभरअलमा अहिले चाहिँ मैले यहाँ हजुरहरूलाई जुन एउटा सप्लाई जोन मार्किङ गरेको छु यसलाई चाहिँ मार्केटले ब्रेक गर्ने सम्भावना चाहिँ धेरै छ। यो चाहिँ खास मैले पहिले धेरै अगाडिदेखि मार्किङ गरेको, जो मेरो डे टु डे अडियन्स हुनुहुन्छ उहाँहरूलाई थाहा छ कि बजार चाहिँ पटक पटक यहाँबाट माथि जानु खोज्दा चाहिँ यो सप्लाई हुन्छ भनेको। अहिले चाहिँ के छ भने बजारले अगाडिको यो 2700 2700 को लेभललाई चाहिँ पार गरेर बजार माथितिर चाहिँ लागिसकेको हुनाले 2700 एराउन्डको राउन्ड फिगरलाई पार गरेर माथि लागिसकेको हुनाले बजारमा चाहिँ यो टार्गेटलाई चाहिँ अहिले तत्काल चाहिँ यो फेल हुन सक्ने, मिन्स यसलाई ब्रेक गरेर माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन्छ। र पहिलो टार्गेट चाहिँ अब 2800 आसपासमा हुन्छ कि अथवा हामीले फर्स्ट टार्गेट हेऱ्यो भने यो अगाडिको जुन स्विङ हाई छ यही स्विङ हाईको आसपासमै टार्गेट चाहिँ लिन सक्छौँ कि भन्ने हिसाबले हेर्न सकिन्छ। यो भनेको 2820 को आसपासको लेभल हुन आउँछ। सो कम्तीमा यतातिर चाहिँ पुग्छ कि भनेर हेर्न सकिन्छ। र अहिले यसलाई चाहिँ हटाए पनि केही फरक पर्दैन जस्तो चाहिँ देखिन्छ। र ओभरअलमा बजार आजको मुभले पनि बजारलाई चाहिँ माथितिर जाने चाहिँ देखाउँछ। र क्यान्डल र भल्युमको कम्बिनेसन गर्ने हो भने पनि पोजिटिभ रूपमा लिन सकिन्छ। र साताको पहिलो कारोबार दिन अघिल्लो विकली टाइम फ्रेममा चाहिँ विकली टाइम फ्रेममा मुभ राम्रो छ, मार्केट चाहिँ माथितिर गइरहेको अवस्था छ भन्ने कुरा चाहिँ सेयर गर्दा अझ यसको कन्डिसनहरू पनि राखेको थिएँ कि अगाडिको डिमान्ड लेभलमै आएर चाहिँ डबल बटम टाइपको प्याटर्न बनाएर माथि फर्केको हुनाले यसले के माथितिर जान सक्छ, कम्तीमा पनि 2820 को टार्गेट चाहिँ हिट गर्न जान सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। त्यही हिसाबले हामीले लिन सक्छौँ। एनालाइसिसमा चेन्ज गर्नुपर्ने परिवर्तन छैन, यो टार्गेट चाहिँ हिट गर्छ कि जस्तो चाहिँ देखिन्छ। ओभरअलमा डेली र विकलीमा राम्रो देखिएको छ। एउटा जानकारीपछि महत्त्वपूर्ण इन्फर्मेसन राख्ने नै, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण इन्फर्मेसन भनेको चाहिँ मार्केट एकदम तेज बढिरहेको छ र यो तेज बढिरहँदा पनि स्टक्सहरू चाहिँ छानी छानी बढिएको छ। मिन्स कतिपय स्टक्सहरू चाहिँ एकदम सर्किट लेभल, धेरै स्टक्सहरू आज सर्किट लेभलमा कारोबार भइरहेको देखिन्छ। कतिपय स्टक्स 7%, 8%, 9%, 5% भन्दा धेरैले धेरै स्टक्सहरू बढिदिन्छ। तर यति बजार बढिरहँदा नि केही स्टक्सहरू चाहिँ स्टिल पनि नबढेको अवस्थामा अथवा उल्टो घटिरहेको अवस्थामा चाहिँ हामीले देख्न सक्छौँ। यो किन हुन्छ भन्दाखेरि स्टक्सहरूको चाहिँ छुट्टै किसिमको पर्फर्मेन्स हुने गर्छ। ओभरअल इन्डेक्सको कारणले गर्दाखेरि प्राय बढ्न चाहिँ मार्केटको सेन्टिमेन्ट, इन्डेक्सले सेन्टिमेन्ट मेजर गर्छ। सो सेन्टिमेन्ट पोजिटिभ भएपछि बढ्न चाहिँ प्रायः जस्तो सबै स्टक्सहरू बढेर चाहिँ माथितिर जान्छ। तर पनि कतिपय स्टक्सहरू चाहिँ सर्किट लेभलमा कारोबार हुने, कतिपय स्टक्सहरू चाहिँ न्युट्रल रहने, त्यो के कारणले हुन्छ भन्ने कुराहरू चाहिँ जस्तै हामीले हेऱ्यो भने 50वटा आसपासको स्टक्सहरू चाहिँ आज हिजो जतिमा क्लोज गरेको थियो त्यसकै आसपासमा बजार चाहिँ लगभग 55-60 अङ्कले बढेछ। तर मोर देन 50 स्टक्स चाहिँ अथवा 70वटा घटेको सुद्धा भने 70वटा स्टक चाहिँ के घटेको अथवा के भने चाहिँ जम्मा हिजोकै क्लोजिङको आसपासमा न्युट्रल 1% भन्दा कमले बढेको चाहिँ देखिन्छ। यसको पछाडि हामीले अब यो मार्केट यत्रो बढेको पनि त्यो बेनिफिट भएन त्यो स्टक्स होल्डरहरूलाई। सो यसको पछाडि यदि हामी डे टु डे ट्रेड गर्छौँ भने मार्केटमा पार्टिकुलर स्टकको चार्ट हेरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। ऱ्यान्डमली ट्रेड गर्नु हुँदैन। जस्ता सेन्टिमेन्ट देखिएको छ, जता चाहिँ चाम देखिएको छ, जुन सेक्टरमा चाम देखिएको छ, जस्तो खालको स्टक्समा चाहिँ चाम देखिएको छ त्यस्तोमा जानुपर्छ। सो यो कुराहरूलाई चाहिँ हजुरहरूले एकदम नजिकबाट चाहिँ निहाल्नुपर्छ। यस्तो कुराहरू चाहिँ मैले मेरो फेसबुक र टिकटक पेजहरूमा पनि सेयर गर्दै आइरहेको हुन्छु। यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू, मार्केटमा आवश्यक पर्ने केही कुराहरू, आफ्नो लागेको कुराहरू चाहिँ मैले सेयर गरिरहेको हुन्छु टिकटक र फेसबुक पेज मार्फत। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नुहोला भन्न चाहन्छु। साथै मेरो एनालाइसिस मन परिरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब विकली टाइम फ्रेममा पनि मार्केटको मुभ राम्रो देखिएको छ, डेली टाइम फ्रेममा पनि धेरै नै राम्रो देखिएको छ। त्यस्तै लोवर टाइम फ्रेम 1 घन्टा 5 मिनट सबै टाइम फ्रेममा मार्केटको मुभ चाहिँ एकदम पोजिटिभ देखिएको छ। अझै बजार माथितिर जाने, लोवर टाइम फ्रेममै यो आएर चाहिँ रनिङ फेजमा छ भन्ने कुरा बुझ्नु पऱ्यो। तर बजार एकहोरो बढ्दैन, आज ठुलो अङ्कले बढेको छ र अब यसको इफेक्टले गर्दा अथवा लोवर टाइम फ्रेममा हेर्छ भने मोमेन्टम चाहिँ अलिकति लुज भएको जस्तो देखिन्छ 5 मिनटमा, किनभने क्यान्डलको साइजहरू चाहिँ सानो सानो बनेको छ आज। सो अन्तिमतिर चाहिँ सो यसले गर्दाखेरि चाहिँ बजार चाहिँ केही करेक्सनमा जान सक्ने प्रबल सम्भावना छ, तर त्यो करेक्सन भनेको नर्मल हुनसक्छ र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले हुन्छ। अब यदि हजुरहरूले डे टु डे एनालाइसिस हेर्नुहुन्छ भने चाहिँ मार्केटमा कुनै लेभलमा पुगेर चाहिँ एउटा सेल इन्डिकेसन दियो भने चाहिँ म हजुरहरूलाई सेयर गर्ने नै छु। योभन्दा अगाडि पनि 3000बाट जब बजार फल भएको थियो 3000को लेभलमा हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ। मैले क्लिपहरू चाहिँ टिकटक र फेसबुकमा पनि राखेको छु, त्यो लेभलमा पनि सेल इन्डिकेसन चाहिँ गराएको थिएँ। सो अब पनि बजार एकहोरो बढ्ने भन्ने हुँदैन, अब टार्गेट कति कति भनेर हामीले राखिरहेको हुन्छौँ। सो मैले त प्रायः जस्तो जेनरल टार्गेट नै सेट गर्दिनँ, जब एउटा सेल इन्डिकेसन भन्छ त्यसपछि चाहिँ सेल गर्नुपर्छ भन्ने टाइपले चाहिँ हेरिरहेको हुन्छु। तर अहिले सर्फेसली टार्गेट 2820 भन्दा माथि जान सक्छ। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।